प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीयता निजामती तर्फ 11 सेवा रहने विषयमा सहमति जुटाएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकमा सङ्घीयता निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमाथि भएको छलफलका क्रममा सङ्घीय निजामती सेवाको सम्बन्धमा दफा 5 मा रहेको सेवा सम्बन्धी विषयलाई पास गरेको हो। स्वास्थ्य सेवा र सांसद सेवालाई पछि छलफल गर्ने गरी अहिले दफा 5 रहेको व्यवस्थालाई पास गरिएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। समितिले सहमति जुटाएसँगै अब सङ्घीय निजामती तर्फ नेपाल सूचना प्रविधि सेवा समूह थप भएको छ। समिति सभापति खतिवड़ाले विधेयकमा निरन्तर छलफल गरी सहमति भएका विषयलाई टुङ्ग्याउने र सहमति हुन नसकेका विषयमा पछि छलफल गर्ने जानकारी दिनुभयो। त्यस्तै संसद बसेका दिनमा पनि दिउँसो संसद बस्नु अघि बिहान संसदीय समितिले चलाउने गरी सभामुखसँग छलफल गर्ने बताउनुभयो।
सङ्घीय निजामतीमा सरसर्ती समितिमा छलफल गर्छौँ। जुन जुन बुँदा सर्वसम्मत भए ती बुँदाहरू सर्वसम्मत गर्दै पारित गर्दै जाउँ र बाँकीलाई अन्तिममा छलफल गर्ने गरी अगाडि बढाउँ भनेर म अनुरोध गर्न चाहन्छु। आज हाम्रो दफावार छलफलमा भएको सचिव दफा कुनमा गयौँ हामी 5मा जे जे छ 1 देखि 10 सम्मका ती 11 सम्मका जे छन् ती पास हुने र दुईटा स्वास्थ्य सेवा र संसद सेवालाई पछि छलफल गर्ने गरी यी त्यति दुईटा मात्र छलफल गर्ने।
त्यसअघि बैठकमा एमाले सांसद रघुजी पन्तले विधेयकलाई समयमा नै अघि बढाउनका लागि सहमतिका लागि नभए बहुमतका आधारमा निर्णय गर्नुपर्ने उल्लेख गर्नुभयो। विधेयक अघि बढ्न ढिलाइ हुँदा सांसदहरूमा समेत नराम्रो छवि जाने भएकाले सबैले यसमा विचार गर्नुपर्ने उल्लेख गर्नुभयो। यता माओवादी केन्द्रकी सांसद दुर्गा राईले विधेयकमा रहेका केही विषयमा आफूहरूले असहमति रहेकाले केही दिन छलफलमा लान तत्काल निर्णय नगर्न सुझाव दिनुभएको थियो। काङ्ग्रेस सांसद विश्वप्रकाश शर्माले विधेयकमाथि लामो छलफल गर्नुभन्दा विधि र प्रक्रिया मार्फत अघि बढाउनु पर्ने सुझाव दिनुभयो।
समितिमा नि बहुमत पुग्यो भने निर्णय त गर्छ त, समिति त रोकिँदैन नि। म आउन सकिनँ अनि किन भएन भनेर मैले भन्न मिल्दैन होइन, अन्तिम भए त त्यही नै हो। त्यसो हुँदाखेरि अब मलाई के लाग्छ भने यो विधेयकमा हामी यहाँ भएनौँ होला, हामीले यति छलफल गऱ्यौँ नि, लोकसेवालाई ल्याएर लोकसेवाको हाम्रो आफ्नो कुरा मात्र होइन, लोकसेवालाई सुनेको छौँ, अख्तियारको कुरा सुनेको छौँ, सारा ल्याएर यो त टाइम त हाम्रो छलफलमा गयो। अनि यही पत्रकार साथीहरू हुनुहुन्छ, सबैले लेख्नु भएको छ यसरी विधेयक अड्काएर तिमीहरूले चाहिँ होइन कान्तिपुरले लेखाएको छ, नागरिकले लेखाएको छ, अन्नपूर्णले लेखाएको छ, माने हामीहरू चाहिँ नालायक भयौँ, हामीले चाहिँ कामै गरेनौँ भन्ने, यो संसदले कामै गरेनौँ भन्ने कुरा भइरहेको छ। यो त कुनै सरकार विशेषको होइन नि, हाम्रो दायित्व त हामीले पुरा गर्नु पर्यो। अब विधेयकको कुरा जहाँसम्म म भन्छु भन्दाखेरि विधेयक कम्प्लिट छ।
शर्माले विधेयकमाथिका दफाहरूमा सहमति जुट्न नसके समाधानका लागि उपसमिति गठन गरेर अध्ययन र छलफल गर्न सकिने उल्लेख गर्नुभयो। कर्मचारीको सेवा शर्त सुविधा सम्बन्धी कानूनलाई सङ्घीयता र सञ्चालन गर्न आवश्यक रहेको भन्दै सरकारले उक्त विधेयक ल्याएको हो।